राप्रपा केन्द्रीय सदस्य भएको हैसियतमा एउटा युवा नेता
म चुरोट खान गएको भए पऱ्यो अरे मान्छे ऊ त्यो झगडा पऱ्यो। शङ्करले समातेर ल्यायो के हो? अँ।
राप्रपा झन्डै फुटको सङ्घारमा लिङ्देनले रविन्द्र मिश्र लगायतका रमन शमशेरहरूलाई टाउको उठाउन नदिने स्थिति हो भन्ने बाहिर मार्केट छ। यो तीन गुणीय घटनादेखि नै हेर्नु भने कि
हो, त्यो एकदमै जरुर। तपाईँले चाहिँ जे बाहिर सुन्नुभएको छ त्यो अनुसार चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ, किनभने पार्टी चाहिँ एउटा प्रणालीगत हिसाबले चल्छ, सिस्टमले चल्छ नि त पार्टी। चाहिँ अब अध्यक्षले जे जे कुरा गर्नुभयो त्यसको पक्षमा हामी सधैँ चाहिँ सदाचारी भएर लाग्ने कुरा हुँदैन, किनभने यो विधानले नै हामीलाई चाहिँ सबैलाई समन्वयकारी ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ विधानले नै निर्दिष्ट गरेको हुनाले विधान बमोजिम आवश्यक पर्यो, कारबाही चलाउनु पर्यो भने सिस्टमले नै कहाँनिर लानुपर्छ भने अध्यक्षलाई चाहिँ केन्द्रीय कमिटीमा लगेर त्यसको चाहिँ फैसला गराउनु पर्यो। केन्द्रीय कमिटीका मान्छेहरूमा यो खालको चाहिँ गतिविधिका कारणले उहाँलाई कारबाही अगाडि बढाउनु पर्ने भयो भनेर चाहिँ अध्यक्षले प्रस्ताव लगिसकेपछि मात्र त्यहाँ चाहिँ अनुमोदन हुने अवस्था छ।
स्वागत छ यता टिभीमा।
धेरै धेरै धन्यवाद हजुर।
राप्रपा केन्द्रीय सदस्य भएको हैसियतमा एउटा युवा नेता हुनुहुन्छ र एउटा प्रखर व्यक्तिको हिसाबमा तपाईँ जुन आफ्ना कुराहरू एजेन्डाका साथ क्लियर राखिरहनु भएको छ, अहिले विषयवस्तु के छ भन्दा राप्रपा झन्डै फुटको सङ्घारमा अथवा रविन्द्र मिश्र लगायतका व्यक्तिहरूलाई अध्यावधिक नगरेर उहाँलाई पार्टीको कुनै पनि एउटा हैसियतै नराखेको अवस्था विभिन्न ठुल्ठुला मिडियामा आएर उहाँहरूको आइरहेछ। यसलाई वास्तविकता बुझाउनुको लागि तपाईँ आज खडा हुनुहुन्छ, भन्नुहोस् त यो प्रकरण वास्तविकता के हो सुरुवातदेखि?
राप्रपा फुटको कुरामा चाहिँ म विश्वास गर्दिनँ, फुट कुनै पनि हालतमा हुँदैन।
तर यहाँ फुट भइसक्यो, अध्यक्ष लिङ्देनको उसबाट एउटा प्यानलले अर्को प्यानललाई हैसियतै दिएको छैन।
फुट भएको छैन, त्यो कुनै पनि हालतमा होइन। यसको प्रष्ट कुरा के हो भने अध्यक्षले विभिन्न जिम्मेवारीहरूमा चाहे हेरफेर भन्नुहोस् चाहे कारबाही चलाएर भन्नुहोस् पदबाट मुक्त गरिरहनु भएको छ। तर त्यो चाहिँ हाम्रो चाहिँ के रिजर्भेसन हो भने पद चाहिँ जुन ढङ्गबाट चाहिँ उहाँले चाहिँ पदस्थापना गर्नुभयो त्यही ढङ्गबाट चाहिँ उहाँले चाहिँ फायरको अवस्थामा लानु भएको छ। त्यो कुरामा चाहिँ हामीले निर्वाचन आयोगलाई ध्यान आकर्षण गराएका छौँ, किनभने प्रक्रियागत त्रुटि छ है, निर्वाचन आयोगले यो कुरा हेरविचार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ निर्वाचन आयोगमा गएर उहाँहरूलाई ध्यान आकर्षण गराएर हाम्रो पार्टीमा यो खालको चाहिँ गतिविधि भइरहेछ, अध्यक्षको यो स्वेच्छाचारिता चलिरहेछ, किनभने विधान बमोजिम चाहिँ त्यो काम गर्न पाइँदैन।
निर्वाचन आयोगको के प्रतिक्रिया आयो त?
निर्वाचन आयोगले पत्र काटेको छ भन्ने कुरा मैले हल्ला सुनेको छु। त्यो बेहोरा अनुसार चाहिँ अब मैले बाहिर जे कुरा सुनिरहेको छु, बाहिर चाहिँ कारण देखाऊ किन चाहिँ नि उहाँहरू जस्तो मान्छेहरूलाई कारबाही गर्नु पर्यो, त्यसको स्पष्ट कारण खुलाएर चाहिँ पत्र चाहियो भनेर चाहिँ एक हप्ताभित्रको चाहिँ नि पत्र पठाएको छ भन्ने सुनेको छु। त्यो अनुसार नै अब काम कारबाही होला। उहाँहरूले अब पार्टीको सचिवालयले पत्र काट्ला निर्वाचन आयोगमा, निर्वाचन आयोगमा काट्दाखेरि अब कुन ढङ्गबाट काट्नुहुन्छ होइन, उहाँहरूले चाहिँ लेख्ने पत्रमा के बेहोरा हुन्छ त्यो पछि नै थाहा होला। तर चाहिँ उहाँहरूलाई के कति कारणले चाहिँ कारबाही गरिएको स्पष्ट कारण खुलाउन चाहिँ निर्वाचन आयोगले ताकेदा गरेको छ।
त्यो गरेको छ, तर तपाईँ जतिसुकै बचाउन खोजे पनि लिङ्देन लगायत उहाँ अध्यक्षको जुन किसिमको एउटा शक्ति छ, तपाईँले अघि भन्नुभयो स्वेच्छाचारी कुरा गर्नु गरे लिङ्देनले भन्नुभयो, यो आरोप वास्तविकता हो अथवा चाहिँ नि फुटको सँग चाहिँ छैन भने भन्ने, तर यो कुरा हो भने त खासमा लिङ्देनले रविन्द्र मिश्र लगायतका रमन शमशेरहरूलाई टाउको उठाउन नदिने स्थिति हो भन्ने बाहिर मार्केट छ। यो तीन गुणीय घटनादेखि नै हेर्नु भने कि
हो, त्यो एकदमै जरुर। तपाईँले चाहिँ जे बाहिर सुन्नुभएको छ त्यो अनुसार चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ, किनभने पार्टी चाहिँ एउटा प्रणालीगत हिसाबले चल्छ, सिस्टमले चल्छ नि त पार्टी। सिस्टमभित्र पनि अझ विधानसङ्गत हिसाबले चल्छ। विधानमा चाहिँ कारबाही गर्ने प्रक्रिया पनि छ, कारबाही मान्छेलाई पदस्थापना गर्ने कुरा पनि छ। फेरि चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण एजेन्डाहरू उठाएको छ, एजेन्डागत हिसाबमा पनि हामीले के के कार्यक्रमहरू गर्ने, त्यसमा अध्यक्षको काम कर्तव्य अधिकार के हुन सक्ने, त्यसपछि उपाध्यक्षहरूको के के काम कर्तव्य अधिकार हुने, त्यसमा महामन्त्रीहरूको के भूमिका हुने, केन्द्रीय सदस्यहरूको के भूमिका हुने, जिल्ला कमिटीको के के भूमिका हुने, यो समग्र विषयलाई चाहिँ प्रक्रियामै जाने हो भने पनि विधानले चाहिँ व्यवस्था गरेको छ। विधान सम्बद्ध ढङ्गबाट चाहिँ अगाडि बढ्नु पर्यो।
तर शक्ति र एउटा चाहिँ हैसियतको आधारमा त विधान हेरिन्छ नि यहाँ नेपाल व्यावहारिक हिसाबमा पनि साँच्चै नै अब तपाईँहरूको प्यानललाई एक हिसाबमा अगाडि बढ्न नदिने हो भने त लिङ्देन अथवा त्यो पक्षबाट त तर प्रहार हुन्छ नि, भइरहेकै छ नि त। यसमा तपाईँले सोच्ने बेला आएन?
होइन, सोच्ने बेला आएको छ। हामी इतर पक्ष भनेरै चाहिँ खडा भएको छौँ। त्यसको मतलब के होइन कि पार्टीभित्र चाहिँ आन्तरिक रूपमा आन्तरिक लोकतन्त्र चाहिँ हरेक पार्टीमा, आन्तरिक प्रजातन्त्र हरेक पार्टीमा अभ्यास हुने हुन्छ होइन। त्यसमा चाहिँ अब कोही कसैले चाहिँ अब अध्यक्षको चाहिँ स्वेच्छाचारिताको चाहिँ विषयमा होला होइन, पार्टीभित्रको चाहिँ आन्तरिक किचलोमा पनि के कुरा चाहिँ हामीले गरेर सिस्टमलाई चाहिँ बढी चाहिँ र पार्टीको चाहिँ विधानलाई बढी चाहिँ टेकेर गर्न पर्ने हरेक काम कारबाही चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा ताकेता गर्ने कुरा होला। तर अब यसको मतलब चाहिँ नि अब अध्यक्षले जे जे कुरा गर्नुभयो त्यसको पक्षमा हामी सधैँ चाहिँ सदाचारी भएर लाग्ने कुरा हुँदैन, किनभने यो विधानले नै हामीलाई चाहिँ सबैलाई समन्वयकारी ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ विधानले नै निर्दिष्ट गरेको हुनाले विधान बमोजिम काम कारबाही चाहिँ अगाडि
होइन, त्यसमा तपाईँको विश्वास त हो, तर माथिबाट शक्ति प्रयोग हुनसक्छ, बिचमा त खेल हुनसक्छ।
शक्ति प्रयोग हुँदैन। जस्तो चाहिँ नि विधानको तपाईँलाई विधानमा के छ भने परिच्छेद 4 मा चाहिँ केन्द्रीय समिति पदाधिकारीको काम कर्तव्य र अधिकार तथा पदपूर्ति र समितिहरू भनेर चाहिँ अध्यक्षको 32औं धारामा चाहिँ अध्यक्षको काम कर्तव्य र अधिकार ध्याय बमोजिम हुनेछ भनेर लेखिएको छ।
भनिदिनुहोस् त विधान के छ?
जसमा चाहिँ ग नम्बरमा चाहिँ पार्टीको अनुशासन कायम राख्नको लागि निर्देशन दिने र आवश्यक परे कारबाही चलाउन केन्द्रीय समितिमा पेश गर्ने। आवश्यक पर्यो कारबाही चलाउन पर्यो भने सिस्टमले नै कहाँनिर लानुपर्छ भने अध्यक्षलाई चाहिँ केन्द्रीय कमिटीमा लगेर त्यसको चाहिँ फैसला गराउनु पर्यो। केन्द्रीय कमिटीका मान्छेहरूमा यो खालको चाहिँ गतिविधिका कारणले उहाँलाई कारबाही अगाडि बढाउनु पर्ने भयो भनेर चाहिँ अध्यक्षले प्रस्ताव लगिसकेपछि मात्र त्यहाँ चाहिँ अनुमोदन हुने अवस्था छ। त्यसपछि त्यसैको ङ नम्बरमा के छ भने पार्टीको कुनै पनि निकाय निष्क्रिय रहेको वा विधान विपरीत कार्यमा संलग्न भएको देखिएमा वा गैर जिम्मेवारपूर्ण कार्य गर्न र पार्टीको निर्देशन पालना नगर्ने र पार्टी फुट सिर्जना गर्ने मातहतका समिति पदाधिकारी तथा सदस्यहरू तथा कार्य समितिलाई अनुशासन समितिको सिफारिसमा सचेत गर्ने र निलम्बन गर्ने र सचेत वा निलम्बन गर्दा पनि अनुशासन कायम नदेखिएमा केन्द्रीय अनुशासन समितिको प्रतिवेदनलाई आधार मानेर केन्द्रीय कार्य समितिको निर्णयअनुसार पार्टीलाई कार्यकर्तालाई निष्कासन वा पार्टीको सङ्गठनलाई विघटन गर्ने सम्मको चाहिँ यो चाहिँ ङ नम्बरले को चाहिँ अध्यक्षलाई चाहिँ त्यो सम्मको अधिकार छ। त्यसमा पनि अनुशासन समितिको सिफारिसमा आफूले गर्ने काम कारबाही चाहिँ अनुशासन समितिमा चाहिँ यो मान्छेको चाहिँ क्रियाकलापमा चाहिँ प्रश्न उठ्यो, अनुशासन समितिले एउटा प्रतिवेदन तयार गर्छ र अध्यक्षले चाहिँ प्रस्ताव लगेर चाहिँ केन्द्रीय कार्य समितिबाट चाहिँ निर्णय गरेर त्यो
निर्णय तर कारबाहीको डन्डा त अगाडि बढिसक्यो हो।
कारबाहीको डन्डा अगाडि बढिसक्यो।
अनि त्यसमा त जटिल जटिल कुरा हो नि यो।
होइन, जटिल कुरा हो, यसलाई प्रक्रियागत ढङ्गबाट टुङ्ग्याउने कुरा छ। त्यसमा चाहिँ कुन अवस्थामा हुन्छ भने अब अध्यक्षले चाहिँ अबको केन्द्रीय कमिटीमा चाहिँ यो कुरा फेस गर्नुपर्छ, प्रस्ताव लैजानुपर्छ। अब केन्द्रीय कमिटीमा चाहिँ सायद चाहिँ अब इतर समूहले चाहिँ केन्द्रीय कमिटीमा यो कुरा फेस गर्छ।
जस्तै सगुन सुन्दर लगायतका व्यक्तिहरूलाई हटाइदिनु भयो यो कुरा, अनि प्रवक्ता हुन्थ्यो, अनि हो, अनि
हो, प्रवक्ता हुनुहुन्थ्यो उहाँ, प्रवक्ता हुनुहुन्थ्यो, उहाँहरूलाई त दुई तिनवटा कारबाही छ अझ। त उहाँलाई चाहिँ नि पहिला अन्तर्राष्ट्रिय विभागको सदस्य सचिव हुनुहुन्थ्यो, त्यसपछि सङ्गठन विभागको सदस्य सचिव हुनुहुन्थ्यो, त्यहाँबाट पनि अहिले चाहिँ नि जुन प्रवक्ताको जिम्मेवारी पनि खोसिएको छ। यो चाहिँ अवैधानिक छ।
अर्का गिरिजीलाई पनि हटाइदिनु भयो, उहाँलाई सपोर्ट गरेको अवस्थामा।
उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेतको एकदमै पपुलर मान्छे हुनुहुन्थ्यो होइन, पार्टीमा ठुलो योगदान गरेको मान्छे हुनुहुन्छ। तर त्यो एउटा विज्ञप्ति निकालेकै भरमा चाहिँ पार्टी चाहिँ नि गतिविधि विरुद्ध चाहिँ काम गर्नुभयो भनेर अध्यक्षले जुन ढङ्गबाट चाहिँ नि
तर अध्यक्ष लिङ्देन यसमा रोकिने अवस्था हुन्न, उहाँले अझै पनि अरू नेताहरूलाई कारबाही गर्दै हुनुहुन्छ भन्ने कुरा त यो क्रियाकलापबाट देखिँदैछ नि त।
होइन, त्यो कारबाही होइन, यसमा हामी चाहिँ नि प्रक्रियाको ढङ्गबाट चाहिँ उहाँले चाहिँ कुनै पनि विषयलाई चाहिँ नि ध्यानाकर्षण गराएर निर्वाचन के अरे अनुशासन समितिले चाहिँ सिफारिसमा उहाँले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र गरेको कारबाहीलाई त हामी एक्सेप्ट गर्छौँ।
अनि तपाईँ रक्षात्मक कसरी हुँदै हुनुहुन्छ यसमा?
तर अहिले कुनै पनि क्रियाकलाप चाहिँ विधानसङ्गत र कुनै पनि उहाँको चाहिँ क्षेत्राधिकारभित्रको काम कारबाही गर्नु भएको छैन। त्यसको विरुद्धमा चाहिँ हामी अहिले निर्वाचन आयोगमा पनि गएको हो र पार्टीभित्र चाहिँ नि विभिन्न ढङ्गबाट चाहिँ नि तहगत हिसाबमा, समितिगत हिसाबमा चाहिँ हामी त्यसमा चाहिँ हामीले हाम्रो क्षमता अथवा हाम्रो चाहिँ नि रिजर्भेसन राखिरहेको छौँ।
तर यो महत्त्वपूर्ण कुरा, तिन कुनै घटनाको अत्यन्तै एउटा त्यो घटनामा पक्राउ परेर एउटा कारबाही भोगिरहेको अवस्थामा धवल शमशेर राणासँगै रविन्द्र मिश्र, तपाईँ अत्यन्तै रविन्द्र मिश्रको नजिकको व्यक्ति पनि हो, सबैलाई थाहा छ सुरुवातदेखि नै, र तपाईँ त्यो उहाँको स्लोगन लिएर हिँड्नुभएको व्यक्ति। रविन्द्र मिश्र अझै पनि कुन पक्षमा हुन्छ त्यसको खुलेको छैन, अथवा उहाँ अझै कुनै कुनै पनि कार्यक्रममा किन सहभागी हुनुहुन्न र किन बोल्नुहुन्न यो विषयमा, उहाँ के अवस्था हुनुहुन्छ यो तपाईँले त भन्न सक्नुहुन्छ नि, भनिदिनुहोस् त रविन्द्र मिश्रको कुराकानी के हो अब यो अवस्था भइराख्दाखेरि?
होइन, यस्तो हो, अब मुख्य कुरा त उहाँलाई नै बढी थाहा हुन्छ होइन, तर मैले बुझेको कुरा के हो भने उहाँ जहिले पनि विधि विधान र चाहिँ यो विधिको पक्षमा चाहिँ बढी चाहिँ विधान र विधिलाई टेकेर गरेको हरेक कार्य क्रियाकलापलाई चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्ने मान्छे हो होइन।
होइन, तर पनि पार्टीको विषयमा राजनीतिक कुरा गर्ने हो भने
त्यही भएर विधि विधान अन्तर्गत भएको हरेक क्रियाकलापलाई उहाँले सपोर्ट गर्नुहुन्छ। तर अवैधानिक हिसाबले चाहिँ गरेको क्रियाकलापमा सायद मलाई लाग्छ उहाँले त्यो कुरामा चाहिँ त्यति धेरै चाहिँ उहाँले त्यो स्वीकार्नुहुन्छ जस्तो लाग्दैन। त्यो भएको हुनाले हामीले चाहिँ यहाँ कुनै पनि गुटगत हिसाबले भन्दा पनि विधि विधानमा रहेर गरेका क्रियाकलापहरूलाई यदि सही छन् भने हामी सही ढङ्गबाट बुझ्ने हो, यदि चाहिँ गैर जिम्मेवार ढङ्गबाट चाहिँ अवैधानिक ढङ्गबाट गरेको क्रियाकलापलाई हामी पनि एक्सेप्ट गर्दैनौँ र हामी कसैलाई पनि
यहाँ त पार्टीबाटै रविन्द्र मिश्र निस्किन लागेका हुन् कि भन्ने उहाँ निष्क्रिय भएको नाताले गर्दा हिरासतबाट बाहिर निस्केपछि कहीँ पनि कार्यक्रममा सहभागिता नहुने, कहीँ नबोल्ने अवस्था गर्दा यतापट्टि लिङ्देनको डन्डाले गर्दा त उहाँ कुन अवस्था हुन्छ त्यसो भए भनिदिनुहोस् न।
अनि निष्क्रिय होइन, एक होइन त्यो डन्डाको हिसाबले उहाँ चाहिँ निष्क्रिय हुनुभएको भन्ने कुरामा म कति पनि विश्वास गर्दिनँ होइन। उहाँले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ काम कारवाही गरि नै रहनु भएको हो। पार्टीभित्र उहाँ आइसकेपछि करिब चाहिँ हामी आएको लगभग 3 वर्ष जति हुन लागिसक्यो होइन। पार्टीले चाहिँ अहिलेसम्म पनि निर्वाचन आयोगमा अद्यावधिक गरेको छैन, त्यो पनि एउटा फ्रस्ट्रेसन छ। उहाँ त एउटा सिनियर लिडर हो नि त, पार्टीको वरिष्ठ उपाध्यक्ष हो होइन। सम्झौता अनुसार त उहाँ त चाहिँ दोस्रो वरीयतामा चाहिँ पार्टी प्रवेश गर्नुभएको मान्छे हुनुहुन्थ्यो होइन।
हो,
त्यो भए हुनाले पार्टीभित्र एउटा खालको फ्रस्ट्रेसन हुन्छ, तर विधि विधान र चाहिँ आफूलाई चाहिँ गर्ने क्रियाकलापमा कति पाच्य र कति अपच्य भन्ने त उहाँलाई पनि थाहा हुन्छ। त्यो भए हुनाले उहाँले चाहिँ निष्क्रिय हुनुभएको छ भन्ने कुरामा म विश्वास गर्दिनँ। कतिपय अवस्थामा बोल्नुपर्छ, कतिपय अब उच्च नेताहरू पनि बोल्ने एउटा कन्डिसन हुन्छ नि त। अब बोल्ने भनेर चाहिँ नि जथाभावी त्यतै चाहिँ अब कार्यकर्तालाई नै चाहिँ अलिकति भड्काउ हिसाबले बोल्नु त हुँदैन नि।
होइन, उहाँले पनि सामाजिक सञ्जालबाट जुन किसिमको प्रतिक्रिया दिनुभयो नि रविन्द्र मिश्रले, उहाँको एउटा चेतावनी पनि छ क्या, म बोलेको छैन तर महत्त्वपूर्ण कुरामा बोल्छु, यो नबोल्नुलाई डराएको भनेर कसैले सोचेको छ भने त्यो चाहिँ मूल्य महँगो पर्छ। उहाँको शक्ति के छ? मिश्रको के शक्ति छ र राजनीतिक लडाइँ खेल्ने?
होइन यो
यो चेतावनीले लिङ्देनको केही रौँ हल्लिन्छ भने जनतालाई बुझाइदिनुहोस् न तपाईँ।
होइन सुन्नु न, यो शक्ति भनेको चाहिँ आर्जन गर्ने कुरा हो, हेर्नुहोस् होइन।
उहाँ त निर्वाचित अध्यक्ष हो लिङ्देन त, उहाँको निर्णय सर्वाधिकार छ।
ठिक छ, निर्वाचन सुन्नुहोस् न चाहिँ नि कस्तो कस्तो चाहिँ नि तपाईँलाई थाहा छ
सामाजिक सञ्जालमा बसेर रविन्द्र मिश्रले भन्दैमा लिङ्देनको केही अझ प्रत्युत्तर होला यता अझ यो अवस्थामा
डाइरेक्ट इलेक्टेड मान्छेहरू त कुनै न कुनै अवस्थामा चाहिँ फेलियर अवस्था हुन्छ। जहिले पनि कोही पनि मान्छे सर्वशक्तिमान भन्ने हुँदैन। सिस्टमले कोही मान्छेलाई शक्तिशाली बनाउन सक्छ। हेर्नुहोस्, महाधिवेशनबाट अध्यक्ष राजेन्द्र लिङ्देन जित्नु भएको छ, उहाँ शक्तिशाली हुनुहुन्छ होला, तर शक्तिशाली के कारणले हुनुहुन्छ भने विधानले कति क्षेत्राधिकार दिएको छ त्यो निर्वाचित मान्छेलाई, त्यो कुरा महत्त्वपूर्ण हो नि। कोही मान्छेलाई चाहिँ भोट हालेर जिताउने बित्तिकै त्यो सर्वशक्तिमान भन्ने कुरा नै यो गलत भाष्य हो होइन। त्यो भएको हुनाले अब अध्यक्षलाई इङ्गित गरेर भन्नुभयो अथवा अन्त अरूलाई भन्नुभयो त थाहा भएन, तर नबोल्ने भन्ने कुरा इमान्दारिता देखाउने पनि एउटा चाहिँ लेभल हुन्छ, एउटा हद हुन्छ।
भनिदिनुहोस् न, बुझाइदिनुहोस्।
तर
मिश्रज्यू निष्क्रिय बसेर सामाजिक सञ्जालबाट चेतावनी दिनुलाई उहाँको उद्देश्य के छ अब राजनीतिक अवस्थामा? उहाँ कसरी यता आउँदै हुनुहुन्छ?
होइन, अब उहाँले सिस्टमले दिएको कुरालाई गर्नुहुन्छ। अहिले हामीले चाहिँ अलिकति ध्यान आकर्षण गराएको कुरा भनेको चाहिँ हामीलाई चाहिँ निर्वाचन आयोगमा अद्यावधिक हुनु पर्यो भन्ने विषयलाई चाहिँ हामीले ध्यान आकर्षण गराएका छौँ।
त्यो चाहिँ अलिकति समस्या छ तपाईँहरूमा, त्यो शङ्का छ अथवा के अन्याय हो?
त्यो चाहिँ अलि हामीलाई अन्याय होइन, अन्याय हो, एकदम जरुर अन्याय हो। किनभने हरेक महिना चाहिँ राजनीतिक दलको चाहिँ नि जुन ढङ्गबाट चाहिँ अद्यावधिकको कुरा छ, हरेक दिन हरेक महिना चाहिँ नि निर्वाचन आयोगलाई हाम्रो अपडेटको कुरा हुन्छ होइन।
लिङ्देनले अन्याय गरे तपाईँहरूलाई?
हरेक चाहिँ पार्टीको क्रियाकलाप चाहिँ निर्वाचन आयोगले त निगरानी गरिरहेको हुन्छ। अपडेट 3 वर्षसम्म पनि नहुँदै गर्दा चाहिँ कतै न कतै त्यसमा चाहिँ हामीले अलिकति शङ्काको दृष्टिकोणबाट हेरिरहेछौँ। तर यो छिटै टुङ्गियोस् भन्ने हामी चाहन्छौँ। यसमा त्यति धेरै चाहिँ नि बढी कुरा पनि गर्नु परेन, यसलाई चाहिँ सहज ढङ्गबाट छिटै चाहिँ यो अध्यक्षज्यूले टुङ्ग्याउनु भयो भने यो धेरै राम्रो हुन्छ। किनभने यो केन्द्रीय कमिटीले माघको चाहिँ 11, 12, 13 गते बसेको केन्द्रीय कमिटीले पनि निर्णय गरिसकेको कुरा हो कि यो छिटोभन्दा छिटो चाहिँ अद्यावधिक हुनु पर्यो, छिटोभन्दा छिटो त्यो चाहिँ निर्वाचन आयोगमा टुङ्गिनु पर्यो, उहाँहरू अद्यावधिक हुनु पर्यो। कतिपय चाहिँ सिनियर नेताहरूले कार्य सम्पादन समितिको बैठकदेखि लिएर हरेक अरू ओपन फ्लोरमा पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ राजनीतिक सुकुम्बासी बनाउन खोज्या हो भनेर चाहिँ पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले पनि त्यो पार्टीको चाहिँ ध्यान आकर्षण गराउनु भएको थियो। तर त्यति हुँदाहुँदै पनि यो नहुनु भनेको चाहिँ अलि हामीलाई चाहिँ विडम्बना लागेको छ होइन। यसको चाहिँ हामी गम्भीर चाहिँ नि खेद प्रकट गर्न चाहन्छौँ। पार्टीले छिटोभन्दा छिटो चाहिँ यो चाहिँ विधिसङ्गत ढङ्गबाट हामीलाई अद्यावधिक गराओस् र हामी पनि यो पार्टीको चाहिँ एउटा आधिकारिक मान्छे हौँ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो खालको चाहिँ आत्मविश्वास जागोस्
तर त्यो त बुझेको होला, तर किन यो अवस्था भइरहेछ खासमा? रविन्द्र मिश्रको इस्यु हेऱ्यो भने उहाँलाई कसैले भन्थे जेलमै सडाउने, राजनीतिक सिध्याउने, यो चाहिँ लिङ्देनसँगको प्लान नै यो भएको भन्ने पनि एक किसिमको कुरा थियो, एकछिन पक्नुहोस् है। त्यो सँगसँगै उहाँको त्यो हिरासत बसाइ लामो भइसकेपछि र उहाँलाई हत्कडीको कुरालाई पनि चर्चा भयो। अहिले उहाँ पनि यो अवस्थामा र यसरी अध्यात्मिकमा चाहिँ समस्या यो प्यानललाई गर्नुले तपाईँहरूले अझ धेरै बुझ्नु भएको छैन क्या अध्यक्षको उहाँको योजना?
होइन। अब हेर्नुहोस्, कसै पनि मान्छेको चाहिँ अब सिरियस कुरा जाँदाखेरि अब कोही पनि मान्छेको चाहिँ भित्र आत्मामा के छ भन्ने कुरा त हामीले जान्ने कुरा हुँदैन।
सिरियस कुरा के
हेर्नुहोस्, गतिविधिले जान्ने कुरा छ। तर चाहिँ एउटा हिसाबले भन्ने हो भने गतिविधिको हिसाबले चाहिँ हामीलाई अहिलेसम्म चाहिँ अद्यावधिक नगराउनुले चाहिँ कतै न कतै मेरो मनमा पनि त्यो खालको चाहिँ एउटा काहीँ न काहीँ चाहिँ शङ्काको एउटा उहाँलाई सुविधा दिएका छौँ हामीले होइन। शङ्का गर्न त पाइयो नि त। म पनि पार्टीको चाहिँ एउटा केन्द्रीय सदस्य भएर आएको मान्छे, तैपनि चाहिँ हामी काहीँ पनि वैधानिक रूपमा चाहिँ केन्द्रीय सदस्य छैनौँ। त्यो भए हुनाले कतै न कतै हाम्रो चित्त दुखाइ छ। तर यो कुरा चाहिँ उहाँले छिटैभन्दा छिटो बुझेर त्यो काम कारबाही अगाडि बढाइयो भने हामी त्यस कुरामा हामी खुसी नै हुन्छौँ। हाम्रो अरू केही पनि आपत्ति छैन पार्टी।
होइन, यो तपाईँहरूले एउटा कुनै चेतावनी, एउटा सबक सिकाउनु यो गरियो अथवा पार्टी अब तपाईँहरूको यो ध्रुवीकरण इनकेस यो अवस्था गयो भने त फुट्ने अवस्था हुँदाखेरि त दुवै पक्षलाई राम्रो त हुँदैन, आखिर उता पनि नहोला, किन यो अवस्था भइरहेछ?
होइन, यो कुनै पनि यो अफवाह हो कि यो फुट्ने कुरामा कुनै मान्छे फुटेर चाहिँ नि जुटेर पो फाइदा हुन्छ त, फुटेर कहीँ फाइदा हुन्छ यो होइन।
तर लिङ्देनको चाहना फुट्ने हो त,
लिङ्देनको चाहना के छ थाहा छैन, तर पार्टीको चाहिँ नि जुन क्रियाकलाप हुनुपर्ने हो अध्यक्षज्यूबाट जुन क्रियाकलाप हुनुपर्ने त्यो क्रियाकलाप विधिसङ्गत ढङ्गबाट भएन भने पार्टी फुट्दैन के।
अथवा एउटा शक्ति र तपाईँको पनि हुती छ भने फुटाइदिनुहोस् न त, यही इतर पक्ष एउटा बन्नुहुन्छ हो।
होइन, त्यो सबैभन्दा ठुलो अपराध हुन्छ। जो पार्टी फुटाउन लाग्छ त्यो सबैभन्दा अपराध अन्याय अन्याय होइन, अन्यायले विधान अन्तर्गत हुन्छ।
अब तपाईँलाई अन्याय भयो भने त्यसै बस्ने, कहिलेसम्म सहने? ल
भोलि चाहिँ नि अन्तिम अवस्थासम्म चाहिँ हामीले चाहिँ विधान बमोजिम चाहिँ काम कारवाही गर्दाखेरि चाहिँ अध्यक्षलाई अविश्वासको प्रस्तावसम्म लान सक्ने चाहिँ वातावरण हुन्छ नि, छैन र? विधानले त्यो व्यवस्था गरेको छ। अविश्वासको प्रस्ताव लाने भनेको त चाहिँ नि भोलि चाहिँ नि हामीले अध्यक्षलाई त्यो अविश्वासको प्रस्तावसम्म लान सक्ने अधिकार प्रयोग हुन्जेलसम्म त अधिकार प्रयोग गर्न पाइन्छ नि। यो त हामी प्रजातान्त्रिक अभ्यासमा लागेका छौँ, हाम्रो पार्टी प्रजातान्त्रिक अभ्यास गर्छ होइन। त्यो भए हुनाले विशेष महाधिवेशनसम्मको कुरा छ होइन, त्यो हुन्छ नि उहाँहरूले कार्यकर्ताले चित्त बुझाउनु
जस तपाईँहरू अझै लचिलो हुनुहुन्छ, अझै पनि सम्मान हुन्छ भन्ने आशावादी हुनुहुन्छ, रविन्द्र मिश्रलाई अन्याय हुँदैन भन्ने पनि तपाईँमा छ नि त्यो कुरा होइन?
होइन। पार्टी फुटाउने कुरा छैन, विधानले अन्याय हामीलाई त्यो अवस्थामा भएको छ। वरिष्ठ उपाध्यक्षको हैसियतमा अहिले पनि उहाँ चाहिँ कुनै पनि अवस्थामा वैधानिक हुनुहुन्न। त्यही भए हुनाले उहाँ घोर अन्याय हो, त्यो अन्याय होइन।
त्यो अन्याय हो, घोर अन्याय हो।
3 वर्षसम्म चाहिँ कोही पनि पार्टीको चाहिँ एउटा वैधानिक त्यत्रो चाहिँ राष्ट्रिय सभागृहमा तामझामका साथ चाहिँ हामीले चाहिँ एकीकरण ध्रुवीकरण गरेको हो, चाहिँ अहिलेसम्म वैधानिक हिसाबले चाहिँ काहीँ पनि चाहिँ अभिलेख हुँदैन भने त्यो अन्याय होइन। त्यो हजुर जस्तो पत्रकार बुद्धिजीवी वर्गले चाहिँ यो कुरा बुझ्नु पर्दैन होइन। त्यो भए हुनाले अन्याय हो, तर यो अन्याय बाहिर त्यति धेरै छरपष्ट नहोस्, तर यसको ठुलो मूल्य चुकाउनुपर्छ भन्ने अवस्था त्यहाँ पनि हो कि बुझ्नु भएन। यसलाई चाहिँ सहज ढङ्गबाट चाहिँ पार्टीले चाहिँ समाधान गर्यो भने यो अति
कहिलेसम्म यो समाधान होला भन्ने लाग्छ तपाईँहरूलाई, अथवा के छ त्यसपछि कोही के भएन भने योजना के छ?
होइन, यो हुनुपर्छ भन्ने कुरामा हामी जहिले पनि दाबी गर्छौँ। अब भएन भने चाहिँ अब यो कुरामा अलिकति उहाँको चाहिँ अलि हामीलाई हेर्ने दृष्टिकोणमा चाहिँ धेरै फरक रहेछ र हामी पोलिटिकली रूपमा चाहिँ फसेको रहेछौँ, फसाइएको रहेछ भन्ने बुझ्छौँ।
अब एउटा कुरा नै, राजा ल्याउने अथवा राजा राज संस्थाको कुरा राप्रपाको त एजेन्डै छ, त्यो चाहिँ एउटा ब्यानरसहित संसदमा पुगेको एउटा ठुलो दल हो होइन, त्यसको छत्रछायामा तपाईँहरू हुनुहुन्छ जे भए पनि।
हजुर,
के विश्वास यो विश्वास अब अहिले त्यो अभियानका दुर्गा प्रसाई अब भित्रै छन् होइन, बल्ल बल्ल रविन्द्र मिश्र चाहिँ धवल छुट्नुभयो। हेर्ने भने राजा आऊ देश बचाऊ अथवा चाहिँ राजा अथवा राज संस्थाको एजेन्डा त लिङ्देनकै प्रमुख छ। तपाईँ युवा हुनुहुन्छ, देशलाई राजा चाहिएको हो, देशकै लागि अथवा युवा शक्तिको लागि राजा चाहिएको छ, अथवा वास्तविकता राजनीति के हो भनिदिनुहोस् त।
अनि यस्तो हो, हाम्रो चाहिँ राजा हाम्रो मनोवैज्ञानिक रूपमा पनि एउटा चाहिँ नि शक्ति आर्जन होस् र त्यो देशलाई चाहिँ नि एकताको रूपमा चाहिँ जुन ढङ्गबाट चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले भूराजनीतिक अवस्थाले हरेक कुराले गर्दाखेरि हामी एकदम कमजोर धरातलमा उभिरहेछौँ। यो अवस्थामा चाहिँ कतै न कतै चाहिँ नि राज संस्थाको भूमिका चाहिँ अभिभावकीय भूमिका रह्यो भने यहाँ राष्ट्रपतिको कुरा गर्दा आजकै कुरा गर्नुहुन्छ भने विद्यादेवी भण्डारी अझै पनि राजनीतिमा प्रवेश गर्ने कोसिस भइरहेछ होइन, त्यो जारी छ नि होइन। त्यो भए हुनाले एउटा चाहिँ स्वच्छ, एउटा चाहिँ नि निष्कलङ्क र एउटा चाहिँ सबैले मान्ने अभिभावकीय भूमिकामा एउटा लेगेसी भएको चाहिँ संस्था चाहिँ अपरिहार्य छ भन्ने मान्यता हो। त्यसको मतलब हामीले राजतन्त्र खोजेका छैनौँ, यहाँ चाहिँ राजाले नै आएर शासन गरौँ भन्ने हामी चाहँदैनौँ। राजनीति गर्ने अथवा चाहिँ देशको कार्यकारी भूमिकामा रहने कुरामा चाहिँ नेपाली जनताले नै छानेका मान्छेलाई चाहिँ कार्यकारी भूमिका दिने हो। तर राज संस्थाले चाहिँ एउटा अभिभावकीय भूमिका खेल्यो भने यो देशमा चाहिँ एउटा स्थिरता, अमन चयन हुन्छ भन्ने कुरा हाम्रो सोच हो, हाम्रो कल्पना हो। त्यही भए हुनाले यो कुरामा हामी प्रतिबद्ध भएर लागेका छौँ। राज संस्थाको अपरिहार्यता त्यो किसिमले पनि जन्मेको हो। त्यो भए हुनाले चाहिँ राज संस्थालाई अहिले चाहिँ युवाको भन्नुहोस् अथवा चाहिँ जनचाहना भन्नुहोस् अथवा चाहिँ वयोवृद्ध अवस्था भन्नुहोस्, यो देशकै चाहिँ एउटा चाहिँ आवश्यकताको रूपमा चाहिँ हामीले महसुस गरेका छौँ। त्यो भएको हुनाले यो एजेन्डा हामीले महत्त्वपूर्ण ढङ्गबाट उठाएका छौँ।
अब त्यो एजेन्डा युवाहरूले कतिको पत्याएको जस्तो लाग्छ तपाईँलाई?
अनि युवाहरूले
राजाको आन्दोलन त तुइयो भन्ने छ नि त एउटा।
होइन, आन्दोलन तुइने कुरा फरक कुरा हो। हामीले राजा ल्याउने आन्दोलन तुयाउने कुरामा पनि म त्यति धेरै विश्वास गर्दिनँ, यो तुइएको छ भन्ने कुरामा विश्वास गर्दैन। हामी यसै पनि राजनीतिक पार्टी भनेको एक एकवटा आन्दोलनको नेतृत्व गरिरहेको हुन्छ भन्ने लाग्छ। हामी एउटा आन्दोलनकै चाहिँ नि रफ्तारमा हुन्छौँ कि, तर कतिपय कुरामा चाहिँ नि कहिले ब्याक हुनु पर्ला, कहिले काहीँ अलिकति शिथिल हुनु पर्ला, कहिले काहीँ उग्र हुनु पर्ला। यो चाहिँ राजनीतिक पार्टीको चाहिँ चरित्रमा चाहिँ नि भर पर्ने कुरा हो। हामीले चाहिँ आवश्यकता महसुस गऱ्यौँ, भोलि चाहिँ फेरि चाहिँ राज संस्थाको आन्दोलन उठाउनु पर्ने परिस्थिति बन्यो भने त्यो कुरामा हामी चुप लाग्दैनौँ भन्ने लाग्छ। हामी चाहिँ लाग्छौँ नै, लागि नै रहेछौँ, हामी निरन्तर ढङ्गबाट लाग्छौँ भन्ने लाग्छ।
अब त्यो एउटा युवा हुनुहुन्छ तर प्रखर नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, यो पार्टी र यो एजेन्डाले जुन सार्थकता लिनुपर्ने हो लङ टर्ममा, त्यसमा यो बिचमा आएको जुन यो अद्यावधिको समस्याले मुद्दालाई कमजोर पार्न सक्दैन, त्यसमा तपाईँ युवाहरूको के छ?
होइन, पार्टीभित्र चाहिँ आन्तरिक रूपमा पार्टीभित्र चाहिँ विभिन्न ढङ्गबाट चाहिँ समस्याहरू हरेक पार्टीमा हुन्छन्। हेर्नुहोस्, यो टेक्निकल प्राविधिक समस्या हो, बुझ्नुभयो। यो प्राविधिक समस्यालाई लिएर यो मुद्दामै असर गर्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। पार्टीभित्र चाहिँ नि कतिपय क्रियाकलापहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ कसैले अन्याय गरेका हुन्छ, कहिलेकाहीँ के जिम्मेवारी खोसिया हुन्छ, कहिलेकाहीँ के जिम्मेवारीमा चाहिँ उसले चाहिँ कन्ट्रिब्युसन गरिरहेको हुँदैन। त्यो कुरा चाहिँ पार्टीभित्रको आन्तरिक कुरा हो। तर समग्रतामा हाम्रो पार्टीले उठाएको एजेन्डामा चाहिँ सबैजना गोलबद्ध हुन्छन् र तर त्यसमा चाहिँ नि कतिपय अवस्थामा हामी लागि पनि परेका छौँ। सबैको आफ्नो भूमिका हुन्छ, आफ्नो क्षमता हुन्छ, हरेक ढङ्गबाट चाहिँ नि मान्छेहरू त्यो कुरामा लागिरहेछन्। पार्टीभित्र एकदमै मुद्दाका लागि चाहिँ प्रतिबद्ध भएर लाग्छ, सडकमा पनि लागेकै हो होइन, तपाईँले देखिहाल्नुभयो, लागि नै रहेछ, निरन्तर लाग्छ भन्ने कुरा म एकदम विश्वस्त छु।
तर कमजोर भएन अब जनतामा, सडकमा जानको लागि जनतामा त यो विभिन्न घटना, तिनी कुनै घटनादेखि त कमजोर भएन।
कमजोर जनतालाई लागेको छ, तर यो जनताले, कतिपय जनताले यो कुरालाई चाहिँ एउटा शक्तिको रूपमा पनि बुझेको छ। हाम्रो अझै शक्ति सञ्चय पुगेको रहेछ, शक्तिलाई अझै चाहिँ हामीले आर्जन गर्नुपर्ने रहेछ, शक्तिलाई अलिकति चाहिँ नि झन् चाहिँ कलेक्टिभली चाहिँ सबैलाई चाहिँ एउटा समेट्ने वातावरण गर्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा चाहिँ हामीलाई पाठ पनि सिकियो नि त होइन। हरेक कमजोरीले चाहिँ नि सबै कुरा चाहिँ त्यसमा मात्र कमजोरीमा मात्र रहँदैन, कमजोरीबाट धेरै कुरा सिक्न पनि सकिन्छ। त्यो भए हुनाले हामीलाई चाहिँ शक्ति सञ्चयको टाइम हो। हामी एउटा शक्ति चाहिँ नि एउटा सञ्चय गर्छौँ र एउटा अवस्थामा पुगेपछि विस्फोट हुन्छौँ भन्ने मलाई लाग्छ।
अन्तिममा भन्नुहोस् त, राजा लिङ्देनले तपाईँको चुनौती के छ अब अन्तिममा?
भने चुनौती मेरो केही पनि छैन। अध्यक्षज्यूले अब हाम्रो कुराहरूलाई भन्दा पनि विधान र विधिसम्मत ढङ्गबाट चाहिँ पार्टीलाई अगाडि बढाउनु पऱ्यो र हामी ध्रुवीकरणबाट जसरी चाहिँ जोड्यौँ, ध्रुवीकरणबाट आएका मान्छेहरूलाई चाहिँ नि जे जे ढङ्गबाट चाहिँ उहाँले सम्झौता अनुसार चाहिँ उहाँले हस्ताक्षर गर्नुभएको छ, त्यो सम्झौतालाई चाहिँ कार्यान्वयन होस् र छिटोभन्दा छिटो निर्वाचन आयोगमा चाहिँ हाम्रो विषय टुङ्गियोस् र हामीलाई चाहिँ अद्यावधिक होस् र पार्टीलाई एउटा निरन्तर ढङ्गबाट चाहिँ अगाडि बढाउन चाहिँ उहाँले चाहिँ सबैलाई समन्वयकारी भूमिका खेल्नुहोस् र पार्टीभित्र भएका चाहिँ आन्तरिक किचलोहरूलाई छिटोभन्दा छिटो, किनभने यदि चाहिँ पार्टी एउटा जिम्मेवार अध्यक्ष भइसकेपछि पार्टी सप्रियो भने पनि उहाँको भूमिका हुन्छ, पार्टी बिग्रियो भने पनि उहाँकै नै जिम्मेवारी हुन्छ। त्यो भए हुनाले उहाँले त्यो कुरालाई चाहिँ संवेदनशील भएर चाहिँ लिनुपर्छ भन्ने लाग्छ। किनभने हरेक मान्छे चाहिँ किन यसरी चाहिँ नि पार्टीभित्र आन्तरिक रूपमा किचलो बढिरहेछ भन्ने कुरामा त मुख्य त अभिभावकको भूमिका हुन्छ नि, कसैले चाहिँ के पुगेन होला, कसैलाई के पुगेन होला, जिम्मेवारीको हिसाबले होस् होइन, सबैलाई चाहिँ एउटा समान व्यवहार गर्नु पऱ्यो। पार्टीभित्र चाहिँ नि गुट चलाउने अध्यक्षले नै चाहिँ नि अब त्यो गुट चलाउन बाध्य गराउने होइन, मान्छेलाई चाहिँ कर्नरिङ गर्ने, त्यो कुराले चाहिँ उहाँलाई नै कमजोर बनाउँछ। उहाँले त्यो कुरा चाहिँ लङ टर्ममा बुझ्नुहुन्छ कि अहिले त तत्कालीन रूपमा त उहाँ शक्तिमा हुनुहुन्छ, कतिपय अवस्थामा ओहो मैले त क्या गजब गरेँ नि भन्ने चाहिँ हुन्छ, तर लङ टर्ममा उहाँलाई फाइदा पुग्दैन। म यही कुरामा ध्यान राख्छु।
इनकेस त्यो भएन भने तपाईँको के हुन्छ अन्तिम एजेन्डा भन्नुहोस् त?
भने इनकेस भएन भने हामी साथीहरू सरसल्लाह गर्छौँ, एउटा न केही न केही पार्टी फुट्दैन, पार्टीभित्र विशेष महाधिवेशनसम्मको चाहिँ परिकल्पना छ क्या, पार्टीको विधानले त्यहाँसम्म दिएको छ, पार्टीले अविश्वासको प्रस्ताव अध्यक्षलाई लानेसम्मको चाहिँ विधान व्यवस्था छ।
फुटाउनुहुन्छ पार्पा?
त्यो व्यवस्था त हामी किन छोड्छौँ, हामी छोड्दैनौँ नि होइन। तर पार्टीलाई एक ढिक्का बनाएर चलाउने सबैभन्दा कसैको भूमिका हुन्छ नि त्यो पार्टी अध्यक्षको हुन्छ। त्यो भए हुनाले पार्टी अध्यक्षलाई अझै पनि जिम्मेवार ढङ्गबाट सोच्न म अनुरोध गर्छु। त्यही हो।
हस्, धन्यवाद समयको लागि, thank you very much.